लुम्बिनी प्रदेशको बाँके जिल्लामा अवस्थित एक सुन्दर र सम्भावनायुक्त भूभाग बैजनाथ गाउँपालिका। पूर्वमा कोहलपुर, दक्षिणमा खजुरा, पश्चिममा मानखोला र उत्तरमा बर्दियाको बाँसगढीसँग जोडिएको यो गाउँपालिका जातीय, भाषिक र सांस्कृतिक विविधताको अनुपम सङ्गम हो। शहीद बैजनाथ थारूको नामबाट नामाकरण गरिएको यस गाउँपालिकाले आज समृद्ध बैजनाथ हाम्रो अभियान नागरिकको मुहारमा मुस्कान भन्ने मूल नाराका साथ विकासको नयाँ यात्रा कोरिरहेको छ। कुनै पनि क्षेत्रको विकासको मेरुदण्ड भनेकै भौतिक पूर्वाधार हो। बैजनाथ गाउँपालिकाले वडा नम्बर 1 देखि 8 सम्मका ग्रामीण सडकहरूलाई मुख्य राजमार्गसँग जोड्ने कार्यलाई तीव्रता दिएको छ। टोल टोलमा सडक स्तरोन्नति, ग्राभेलिङ र पक्की नाली निर्माणका कार्यहरू द्रुत गतिमा अघि बढिरहेका छन्, जसले स्थानीयको आवागमन र आर्थिक गतिविधिमा ठूलो परिवर्तन ल्याएको छ। अधिकांश भूभाग समथर र खेतीयोग्य रहेको यस गाउँपालिकाले कृषिलाई समृद्धिको मुख्य आधार बनाएको छ। किसानहरूलाई व्यावसायिक बनाउन कृषि यान्त्रिकीकरण अन्तर्गत मिनी टिलर तथा आधुनिक उपकरणहरू वितरण गरिएका छन्। खेतीयोग्य जमिनमा बाह्रै महिना सिंचाई पुर्याउनका लागि विभिन्न वडाहरूमा सिंचाईका योजनाहरू प्रभावकारी रूपमा कार्यान्वयन भएका छन्।
यहाँको जनताहरू 100%मा 70% जनताहरू चाहिँ कृषि पेसा र पशु पेसामा आश्रित भएको हुनाले अब 70% जनतालाई फोकस गर्यो भने पक्कै पनि तपाईँको कृषि क्रान्ति मार्फत यो समृद्धि बैजनाथको खाका कोर्न सकिन्छ भन्ने चाहिँ यो ध्येय र परिकल्पनासहित हामीले यो कार्यक्रम किसानसँग कार्यक्रम जोड्यौँ। त्यसले गर्दाखेरि धेरै चाहिँ कृषकहरूको चाहिँ मागहरू सम्बोधन भएको छ, कृषकहरू चाहिँ प्रविधिसित जोडिनु भएको छ र कृषकहरूलाई हामीले विभिन्न कार्यक्रम विभिन्न यान्त्रिकरण दिएका जस्तै पम्प सेट दिएका छौँ, लालटिन मोटर दिएका छौँ, अटो इलोडिङ रिक्सा दिएका छौँ, त्यसपछि गएर मल्चिङ प्लास्टिक, टनेल होइन, सेक्सन पाइपहरू, अनि त्यसपछि गएर यो स्प्रे ट्याङ्क, अनि दुधको क्यानहरू, cow mat, power tiller, mini tiller, यी सबै कार्यक्रममा हामीले किसानलाई किनिदियौँ। त्योबाट चाहिँ किसानहरू खुसी हुनुहुन्छ र त्यो दिइसकेपछि हाम्रो चाहिँ लगभग लगभग खेतीमा अन्न बाली, तेलहन बाली, त्यसपछि तरकारी बाली, बेमौसमी बाली, यो सम्पूर्ण चाहिँ बालीहरूमा चाहिँ उहाँले चाहिँ वृद्धि भएको छ। इलेक्ट्रिक रिक्सा किन दियौँ भनेपछि किसानहरूले तरकारी खेतीहरू, बेमौसमी तरकारी खेती, तरकारी खेतीहरू जे पनि बाली छन् ती बालीलाई सहज रूपमा चाहिँ बजारीकरण गर्नको लागि ढुवानीको लागि चाहिँ समस्या नपरोस् भन्नको कारणले त्यो दियौँ। समूह जस्तै 15 जना 20 जनाको समूह एउटा चाहिँ अटो इलेक्ट्रिक रिक्सा दिएछौँ। त्यो समूहको साथीहरूले पालै पालो चलाउनुहुन्छ र तपाईँको बजारीकरण गर्दाखेरि तपाईँको 10-15 क्विन्टल उसले बोक्छ, बोकेर तपाईँको सहज रूपमा तपाईँको कोहलपुर, नेपालगञ्ज, उहाँले हाम्रो चिसापानी क्षेत्रदेखि लिएर टिटियासम्म सम्पूर्ण क्षेत्रका किसानहरूले सबैले सबै वार्डमा सबै समूहलाई समन्वय गरिदियो, फर्मुला पनि दिएका छौँ। उहाँले सहज रूपमा चाहिँ तपाईँले ढुवानी गरेर बजारीकरण गरिरहेको अवस्था खुसी पनि लाग्छ। लगभग 300 किसान बाँकी हुनुहुन्छ। अब त्यो 300 किसानलाई हामी 83-84को बजेटबाट 300 किसानलाई पनि तपाईँलाई भन्दै गर्दा काउमेट पूर्ण सबै किसानले पाइसक्नुभयो, त्यो कार्यक्रम बन्द भयो। त्यसै मिनिमिल सबै किसानले पाइसक्नुभयो, त्यो कार्यक्रम बन्द भयो। अनि त्यसपछि गएर दुधको क्यान पनि सबै जति किसानले पाउनुभयो सबैले पाउनुभयो, त्यो कार्यक्रम पनि अब हामी चाहिँ अगाडि बढाउँदैनौँ। अब मिनी र पावर टिलर निरन्तर किन्छ माग धेरै आएको हुनाले अब किसानलाई हामीले 204वटा अहिले दिइरहेको छौँ। यो आर्थिक वर्ष 82-83मा 204वटा मिनी टिलर किसान, तपाईँ व्यवसायिक किसान, व्यवसाय समूहहरू, त्यसपछि फर्महरूले पाइरहेका छन् त्यो होइन। अब त्यसैले गर्दाखेरि अब 300वटा हामी चाहिँ यो आर्थिक वर्ष 82, 83, 84को बजेटमा राखेर पूर्ण सबै किसानले बैजनाथमा घर घरमा जो किसान हुनुहुन्छ, जो मापदण्ड पुगेको किसान हुनुहुन्छ, 10 कट्ठा जमिनको मापदण्ड राखिएको छ, यसमा समूह राखिएको छ, सहकारी र 10 कट्ठा मापदण्ड राखिएको छ। त्यो मापदण्डभित्र चाहिँ पर्ने किसानले सबैले पाउनुहुन्छ र घर घरमा त तपाईँको चाहिँ तपाईँहरू जाँदा पनि अर्को वर्ष जाँदा पनि घर घरमा किसानसँग पालिका प्रमुख भनेर 70% अनुदान भनेर मिनी टिलर, पावर टिलरहरू, चाप कटहरू, मिनी मिलहरू सबै किसानको घरमा देख्नुहुन्छ तपाईँले। स्वास्थ्य क्षेत्र भनेको चाहिँ एउटा अति आवश्यक संवेदनशील क्षेत्र पनि भएको हुनाले त्यहाँ चाहिँ अब हामीले चाहिँ कर्मचारी आफैले करारमा राखेर पनि कामहरू गराइरहेको छौँ, सेवा डेलिभरी गरिरहेको छौँ। त्यहाँ पनि खानेपानी, शौचालयका कुराहरू छन्, कतिसम्म गरेका छौँ, कति गर्नुपर्ने कुरामा अहिले चाहिँ एउटा सामाजिक यो परीक्षणबाट चाहिँ केही कुराहरू आएको छन्। यसलाई चाहिँ यो वर्षमा हामीले पुरा गर्ने चाहिँ बाचा गरेका छौँ। पूर्वाधार नभएर पनि यो सिकाइ, विद्यार्थीको सिकाइमा असर पर्ने, व्यवस्थित ढङ्गले चाहिँ बस्न नसक्ने अवस्था, बेन्च डेस्कहरू नहुने, त्यसपछि विद्यालयको कोठाहरू छैन, केही छैन, सामुदायिक विद्यालयको अवस्था जर्जर अवस्थामा हामीले केही सुधार ल्याएका छौँ। जस्तै थपुवालाई यो कृषि क्याम्पसको अवधारणा अगाडि बढाएर पढ्दै कमाउँदै गर्दै कार्यक्रम चलाउनुपर्छ भनेर 8 कोटे भवन र 5 कोटे प्रशासकीय भवन र घेरबार गरिसकेको अवस्था छ। अब केही हदसम्म विद्यार्थी सङ्ख्या बढेको छ नि, भोलिका दिनमा यसलाई चाहिँ 9 बाट चलाउने भन्ने खालको कुराहरू समुदाय र त्यहाँको विद्यालय व्यवस्थापन समिति शिक्षकहरूबाट आएको कुरा छ। यसलाई पनि हामीले घनीभूत रूपमा छलफलमा अगाडि बढेका छौँ। र हामीले लगभग भवनको चाहिँ पूर्वाधार चाहिँ कहीँ कतै 2-4 ठाउँ दिनु होला, पर्याप्त रूपमा चाहिँ पूर्वाधार चाहिँ हामीले चाहिँ विद्यालयलाई दिनुपर्ने भवनहरू चाहिँ पुरा गरिसकेको अवस्था छ होइन।
भौतिक पूर्वाधारको विकाससँगै मानवीय र सामाजिक विकास समेत बैजनाथ सरकारको प्रमुख प्राथमिकतामा छ। गाउँपालिकाका महिला, बालबालिका, दलित तथा पिछडिएका लक्षित वर्गको आर्थिक सशक्तिकरण र आय आर्जनका लागि विशेष कार्यक्रमहरू सञ्चालनमा छन्। योजनाहरूको निष्पक्ष अनुगमन र सुशासन मार्फत प्रत्येक नागरिकले स्थानीय सरकारको वास्तविक अनुभूति गर्न सकुन् भन्नेमा बैजनाथ सरकार प्रतिबद्ध छ।
यहाँ बस्ने विभिन्न जात जातिको मान्छेहरू हुनुहुन्छ, नागरिकहरू हुनुहुन्छ र उहाँहरूलाई हामीले लक्षित वर्गमा समेट्दै गर्दा एउटा सञ्जालहरू बनायौँ। प्रमुख उहाँहरूसँग पुग्ने बाटो चाहिँ सञ्जाल बनाएर हामीले 11वटा सञ्जाल गठन गऱ्यौँ। सञ्जाल गठन गरेर सञ्जालहरूलाई मागमा आधारित जस्तो विपन्न महिलाहरू, वादी समुदायको महिलाहरू, त्यसपछि गन्धर्व समुदाय, अनि त्यसपछि बेपत्ता भएका समुदाय, अनि मुस्लिम, थारू बर्गर सबैलाई के यहाँ त्यसरी समेटेर हामीले सञ्जाल बनाएर उहाँहरूलाई सशक्तिकरणमा जोड्ने एउटा काम गऱ्यौँ। अर्को चाहिँ आय आर्जनमा जोड्ने किसिमका कार्यक्रमहरू उहाँहरूको मागमा आधारित पनि राख्यौँ। त्यो सञ्जालले माग गरे अनुसारका कार्यक्रमहरू राखेर त्यसरी मागमा आधारितका कार्यक्रमहरू लिएर पनि त्यो बस्ती स्तरमा पुग्यौँ। भने अर्को कुरा चाहिँ अब हामीले विभिन्न सङ्घ संस्था मार्फत, पालिकाको शाखा मार्फत पनि लक्षित वर्गहरूमा महिला सशक्तिकरणका कुराहरू, के अरे बालविवाह, बहुविवाहका कुराहरू, बालमैत्री गाउँपालिका गराउने का जुन प्रक्रियाका कुराहरू, धेरै कुराहरूमा जोडिएर गइरहेका छौँ। विशेष गरी हामीले यहाँको समुदायहरूलाई जस्तो लोप हुँदै गएका कलाहरू, कला र सिप हस्तान्तरण कार्यक्रमहरू जस्तो अब लोप हुँदै गएका अहिले अब यो आरन पेसा हाम्रो यहाँ बिस्तारै लोप हुँदै गएको छ। अब जस्तो त्यो पुस्ताहरूले गर्दै आएका कामहरू लोप हुन्छ, जस्तो बाजाहरू लोप हुँदै गएको छ, थारू संस्कृतिहरू लोप हुँदै गएको छ भने संस्कृतिलाई जगेर्ना प्लस हामीले के गर्दैछौँ भने उहाँहरूलाई त्यो संस्कृति, उहाँ जुन कला छ, जुन सिप छ, त्योबाट पनि हामी आय आर्जनमा जोडिन सक्छौँ है भनेर आय आर्जनमा जो जस्तो पेसागत रूपमा पहिला जस्तो परम्परागत रूपमा गर्दै आएको उहाँहरूको जुन पेसा थियो त्यो पेसालाई चाहिँ आय आर्जनमा जोड्नुपर्छ है भन्ने किसिमका कार्यक्रमहरू पनि लिएर गए। अब हामीले चाहिँ अब अनुगमनको पाटोलाई चुस्त दुस्त तरिकाले जानुपर्छ भनेर हामी एकदमै लागि परेका छौँ। कसरी कसरी अनुगमनमा जाने भन्ने किसिमको चेकलिस्ट तयार हुन्छ। अब कुन कुन वडामा कुन कुन योजनाहरू आज अनुगमन हुन्छ भन्ने किसिमको एउटा योजना लिस्ट तयार भइसकेपछि हामी त्यो अनुगमन टोलीलाई खबर गरिन्छ र अनुगमन टोली जान्छौँ। त्यहाँ गइसकेपछि फिल्डमा जुन कस्तो किसिमको काम भइरहेको छ त्यो कामलाई प्राविधिक एस्टिमेट अनुसार प्राविधिकले नापजाँचको प्रक्रिया अगाडि बढाएर पनि हामीले के गर्छौँ, ल्याब अहिले अनिवार्य ल्याब राखिरहेछौँ। ल्याब टेस्टको कुराहरू छ, कहीँ कतै हाम्रो आँखाको नजरले देखेर मात्रै नपुग्ने ल्याब चाहिँ अनिवार्य नै छ अहिले। ल्याब पनि हामीले सँगसँगै लिएर गएको, कतिपयमा ल्याब पनि हामी सँगसँगै गएको हुन्छ, कतिपयमा ल्याब ढिला छिटा भयो भने पनि अनिवार्य रूपमा हाम्रो प्राविधिक टोलीले ल्याब टेस्ट गराएर अनुगमन भइरहेको हुन्छ। अनुगमनमा चाहिँ अब त्यस्तो किसिमको गुणस्तरहीन काम भयो त्यो फिल्डमा भेटायौँ भने हामीले त्यो किसिमको काम हाम्रोमा पास भएको पनि छैन, त्यसको बिल उठेको पनि छैन र पुनः उसलाई रिपिट गरेर उसले एस्टिमेट अनुसारको पुरा गर्यो भने मात्रै उसले त्यसको काम सम्पन्न भएको बिल भुक्तानी हुने गरेको छ।
शिक्षा र स्वास्थ्य बिनाको विकास अपुरो हुन्छ। बैजनाथ गाउँपालिकाले कोही पनि शिक्षाबाट वञ्चित हुन नपरोस् भनी विपन्न तथा जेहन्दार विद्यार्थीहरूका लागि छात्रवृत्ति, सिफारिस र वितरणको व्यवस्था मिलाएको छ। विद्यालयहरूको भौतिक पूर्वाधार सुधारसँगै नागरिकको घरदैलोमै गुणस्तरीय स्वास्थ्य सेवा पुर्याउन स्वास्थ्य शाखा मार्फत विशेष कार्यक्रमहरू सञ्चालन भइरहेका छन्, जसलाई अझ नजिकबाट वडा अध्यक्ष र सदस्यज्यूहरूले भूमिका निर्वाह गरिरहनु भएको छ।
बीचबीचमा हाम्रा खोला नालाहरू बढी भएको र विद्यालयमा विद्यार्थीहरू आउन जाँदाखेरिमा कतिपय ठाउँमा विद्यार्थीहरू बगाएर मृत्यु समेत भएको हुनाले हामीले त्यसलाई चाहिँ मध्यनजर गर्दै सम्पूर्ण ठाउँबाट विद्यालयसम्म आउने बाटाहरूमा भएका नालाहरूमा चाहिँ कलभर्टहरू, होम पाइपहरू, पुलहरू निर्माण गरेका छौँ। र धुलामी बाटो थियो, हामीले स्तर उन्नति ग्राभेल गरेर फेरि त्यसपछिको चरणमा चाहिँ हामीले पिच, हामीले यो रारा बस्तीको बिच बाटोमा एउटा लामो बाटो छ, लगभग 3 किलोमिटर बराबरको, त्यो बाटो अहिले हामीले सम्पन्न गर्दैछौँ। र गाबरमा रिङ रोडको व्यवस्था वन्य निकुञ्ज र बस्तीको बिचमा चाहिँ एउटा मानव वन्यजन्तुको द्वन्द्व नहोस् भनेर त्यस्तो भेगमा चाहिँ हामीले चाहिँ नयाँ ट्र्याक खोलेर जङ्गल बस्तीले जङ्गललाई अतिक्रमण नगरोस् र जङ्गलले बस्तीलाई पनि हस्तक्षेप नगरोस् भनेर रिङ रोड पुरा अहिले नयाँ बाटो कटिङ स्वरूप हामीले यो साल सम्पन्न गऱ्यौँ। र हाम्रो 4वटा सरकारी स्कुलहरू हुन्, त्यो 4वटा सरकारी स्कुलहरूमा राजमार्गबाट र समुदायबाट आउने बाटाहरू स्तर उन्नति र प्रत्येक स्कुललाई चाहिँ राजमार्गबाटसँग पक्कीमा जोड्नुपर्छ भनेर चारवटै स्कुललाई चाहिँ पक्की बाटोमा जोड्नमा चाहिँ अब हामी यो वर्ष चाहिँ सम्पूर्ण स्कुलहरूमा पक्की बाटो पुग्ने छ। र गाबरमा अहिले पर्यटन क्षेत्र हाम्रो बैजनाथ गाउँपालिकाको गाबर भ्याली भनेको हाम्रो नेपाल अधिराज्यभरिको 100 गन्तव्यभित्रमा पर्ने, घुम्न जाने 100 गन्तव्यभित्र पर्ने भएको गाबर भ्यालीलाई चाहिँ हामीले विस्तार गरेर त्यहाँभित्र खानेपानीहरू, त्यहाँ पुराका भित्र मनोरञ्जनका कुरा, क्रियाकलापहरूको सबै कुरा भौतिक पूर्वाधारहरू पनि हामीले निर्माण गरेका छौँ।
हामीले जस्तै अब भौतिक पूर्वाधारको क्षेत्रमा भन्नुहुन्छ भनेपछि हामीले अहिलेसम्म कुनै पनि क्षेत्रमा एउटा ग्राभल नभएर पुरै हिलोमा होइन विद्यार्थी आवत जावत गर्नलाई पनि साह्रै गाह्रो हुँदाखेरि सम्भवतः हाम्रो वडामा ग्राभेलिङ स्तर उन्नत लगभग पुरै बाटो भइसकेको छ होइन। जसकारण त्यसपछि धेरै मान खोलाबाट कटान हुने क्षेत्र जस्तै बस्ती जोखिममा पर्ने क्षेत्रमा त्यसमा पनि तटबन्धन गरिरहेका छौँ होइन। अब बाटो पिचहरू भइरहेका छन्, जस्तै खानेपानीका सन्दर्भमा पनि बैजनाथ 2 कलरामपुरको खानेपानी सञ्चालनमा आइसकेको छ। त्यसै गरी पनि हामी एउटा नयाँ मकैबारीमा त्यसले पनि पुग्दैन भनेर मकैबारीमा होइन विभिन्न प्रदेश मन्त्रालयहरूमा गएर आफ्ना होइन डेलिगेसन लगेर हामी त्यो काम पनि सुरुवात गरेका छौँ। त्यहाँ पानी डिप आइसकेको छ, त्यसका पानी ट्याङ्कीको निर्माण कार्य गर्न बाँकी छ। र अन्य कुराहरूमा अहिले आएको जस्तै अहिले 83 84 प्रदेशबाट आएको आज अहिले विशेष गरी यस क्षेत्रमा रहनुभएका रत्न खत्री अब मन्त्री भइराख्दाखेरि बैजनाथ अब 2 लगायत बैजनाथ सम्पूर्णमा एकदमै भारी बजेट आएको छ, जसकारण अझै पनि धेरै विकास हुने सम्भावना रहेको छ।
यो वडामा चाहिँ बानियावार र कोलपुर नजिक भएको क्षेत्र, यहाँका किसानहरू यो सबै चाहिँ नौबस्तामा चाहिँ जनजाति थारूहरू चाहिँ बसोबास गरेको क्षेत्र र उत्तरी बेल्टमा अझै जानुहुन्छ भने सबै चाहिँ सुगुमवासीहरू, नेपाल सरकारको ऐलानी प्रतिलानी जग्गा 2028 सालदेखि चाहिँ भोगचलन गर्दै बसोबास गरेका चाहिँ आम जनताहरूको चाहिँ क्षेत्र हो। यो क्षेत्रलाई चाहिँ हामीले विशेष गरेर चाहिँ कृषि क्षेत्र भनेर चाहिँ घोषणा पनि गरेका छौँ। सो अनुरूप नै हामीले चाहिँ बैजनाथ 3 मा यही फिल्डमा चाहिँ अब पालिका किसानसँग पालिका प्रमुख पनि कार्यक्रम सञ्चालन गरेका छौँ। अर्कोतिर हामीले चाहिँ कृषि हाट बजारलाई पनि जोड्नुपर्छ। पालिकामा चाहिँ एउटा कृषि एम्बुलेन्सको व्यवस्था हुनुपर्छ र हाम्रा किसानले उत्पादन गरेको हामीले चाहिँ कृषि यान्त्रिकरण दिँदै गर्दा किसानले उत्पादन गरेको वस्तु बजारसम्म पनि पुर्याउने व्यवस्था मिलाउनुपर्छ र बजारको पनि चाहिँ व्यवस्था मिलाउनुपर्छ भनेर हामीले कृषि हाट बजार पनि चाहिँ विगत एक वर्षदेखि एउटा कृषि हाट बजारलाई सञ्चालन गर्नुको लागि एउटा कृषि सहकारी मार्फत कृषि सहकारीले चाहिँ एउटा हाट बजार समिति भनेर चाहिँ गठन गरेको छ। त्यो हाट बजार समितिले आज यो हाट बजारमा चाहिँ शुक्रबार, प्रत्येक हप्ताको चाहिँ शुक्रबार हाम्रा किसानहरूले उत्पादन गरेको वस्तुहरू चाहिँ आफूले खाएर बाँकी रहेको वस्तुहरू चाहिँ बेच्न चाहिँ ल्याउने थलो पनि चाहिँ निर्माण गरेका छौँ। उहाँहरूको आर्जना पनि हामीले जोडेका छौँ। अहिले चाहिँ हामीले यो मसला उद्योग चाहिँ सञ्चालन गर्नको लागि यो यहीँ यो वडा कार्यालयको चाहिँ पूर्वपट्टिको चाहिँ यो कृषि हाट बजारकै चाहिँ क्षेत्रमा अहिले ठुलो चाहिँ हामीसँग चाहिँ यो मेसिन चाहिँ उपलब्ध भएको छ, बी ग्रुपले सहयोग गर्नुभएको छ। त्यो मार्फत चाहिँ हामीले अब हाम्रा किसानहरूलाई मसला, बेसार जस्ता चाहिँ वस्तुहरू उत्पादन गरेर चाहिँ यो क्षेत्रमा ल्याएर रोजगार पनि सिर्जना गर्ने, यो हाट बजारबाट चाहिँ प्याकेजिङ गरेर बैजनाथ 3 को चाहिँ एउटा ब्रान्ड बनाएर चाहिँ बाहिर पनि पठाउने र किसानहरूको चाहिँ आर्थिकमा पनि चाहिँ अभिवृद्धि गर्ने भन्ने मनसायले चाहिँ हामीले काम गरेका छौँ। पूर्वाधारका विषयहरू सडकहरू लगभग लगभग चाहिँ धेरै सडकहरू चाहिँ सम्पन्न हुने अवस्थामा छन् र अहिलेसम्म हामीले चाहिँ कालो पत्रे अगाडि बढाउन नसकेको सडक गोविन्द टोलदेखि लदौरा, मिलनचोक, ग्याउली टोल र क्षेत्रीय कारागार जाने सडकलाई एउटा पालिका स्तरीय बहुवर्षीय योजना बनाउने भनेर चाहिँ हिजो मात्रै मैले चाहिँ पेस गरेको छु। यो एकदमै चाहिँ ठुलो बजेटमा चाहिँ यो अहिले पालिका मार्फत चाहिँ यो चाहिँ टेन्डर आह्वान हुनेछ। र अब सम्पन्न हुने योजनाहरू हामीले जस्तो चाहिँ बनखेतदेखि क्षेत्रीय कारागार जाने बाटो चाहिँ हामीले सम्पन्न गरेका छौँ। जस्तो बैरुवा मेवालाल थारू घरदेखि गाबर रतनरामा जोड्ने बाटो हामीले सम्पन्न गरेका छौँ। र सिंहवानीदेखि दाङपुरा हुँदै बैजनाथ 4 जोड्ने बाटो अहिले चाहिँ सब बेस र बेस बसाल्ने प्रक्रिया चाहिँ अगाडि बढेको छ। त्यसै गरेर चाहिँ हामीले अहिले दुईवटा पुल सम्पन्न गरेका छौँ। एउटा पुल बन्ने अवस्थामा छ, जस्तो बैरुवादेखि गाबर जाने पुल सम्पन्न भएको छ, सुतियादेखि बानेबार जाने पुल चाहिँ सम्पन्न भएको छ र नौबस्तादेखि दाङपुरा जोड्ने पुल चाहिँ बन्ने अवस्थामा छ, बनिरहेको अवस्था छ। र यो वर्ष मात्रै टेन्डर भएर साउन भदौमा चाहिँ सुरुवात हुने यो बनखेतदेखि यो बैरुवा जोड्ने वा चाहिँ बैरुवादेखि चाहिँ बनखेत जाने पुलको कामको प्रक्रिया चाहिँ अगाडि बढ्दैछ।
अहिलेसम्म हामीले 4 वर्षमा गरेका कार्यक्रममा हामीले 1940 मिटर हामीले पिच गरेका छौँ। 1940 मिटर हामीले पिच गरेका छौँ। त्यही 800 तपाईँको 80 मिटर हामीले नाली निर्माण गरेका छौँ वडाभित्र। तपाईँको अहिले मात्रै हामीले लगभग 4200 मिटर बाटो स्तर उन्नत गरेका छौँ र अनि यही अन्तर्गत रहेर हामीले टच ब्रिज अनि पुल बनाउन सफल भएका छौँ। आवश्यकताको आधारमा बजेट विनियोजन गरेर जहाँ आवश्यकता हो त्यो काम हामीले गरेका छौँ र अनि हामीले साथसाथै मेस जाली गर्ने हामीले हाम्रो आरक्षण पनि हाम्रो बैजनाथ 4मा तपाईँ बुढिङ बस्ती कनुवा लगायतका ठाउँमा हाम्रो आरक्षण भएको हुनाले मेस जाली पनि हामीले 3 किलोमिटरभन्दा बढी हामीले मेस जाली पनि अनि लगाउन सफल भएका छौँ।
धेरै कामहरू हामीले जुन चुनावी सभाहरूमा बोलेका थियौँ ती कामहरूलाई हामीले धेरै कामहरू अन्त अन्ततिर लगेका छौँ र केही कामहरू पूर्ण हुन सकेका छैनन्। जसरी पिचका कुराहरू गर्ने क्रममा हाम्रो बनकट्टीमा हामीले 4 किलोमिटर पिच गरेका छौँ। जसरी यो च्यामादेखि गाउँपालिका हुँदै रनीको बजार, गुडागाउँ हुँदै क्यान्सर हस्पिटलसम्म पुर्याउने यो बाटोलाई हामीले 2 किलोमिटरसम्म एउटा पहिलाको जस्तै सामान्यतया 4 मिटरको पिच नभएर 6 मिटरको पिचबाट सुरुवात गरेर त्यो रेन्जमा हामीले पुर्याएका छौँ। एउटा अर्को कुरा गरेरै यो गाउँपालिका छमुनिया, बनकोटुवा, न्यू सिटी, मछेडा हुँदै त्यो गुडागाउँ भएर बनकट्टीसम्म त्यो जुन एउटा सर्कल हो त्यो यसलाई रिङ रोड भन्ने हामीले अवधारणा लिएका छौँ। त्यो पनि हामीले विभिन्न योजना मार्फत त्यो रिङ रोडको एउटा अवधारणा अब हामीलाई त्यहाँ पुरा गर्नु भनेको 1 किलोमिटर 1-1.5 किलोमिटरको मात्रै त्यो हामीले पिच गर्न बाँकी छ। यदि त्यो 1-1.5 किलोमिटर पिच गर्न सक्यौँ भनेपछि हामी यति बेला यो रिङ रोडको अवधारणा हामीले लगभग लगभग पुरा हुन्छ। भवन निर्माणका कुराहरूमा नेरामावि गोरागाउँमा हाम्रै कार्यकालमा 3वटा भवन थपेका छन्। सुन्दरा आबीमा हामीले पर्खाल निर्माण गरेका छौँ, रङ्गरोगन गरेका छौँ, खानेपानीको व्यवस्थापन गरेका छौँ। सिंहभवानी आधारभूतमा पनि हामीले अहिले पर्खाल सकिरहेका छौँ। अब यो पटक पर्खाल सकिन्छ, हामी सक्यौँ।
खानेपानीको समर्सियल हालेर पानी पिउने पानीलाई हामीले व्यवस्थित गर्न गरेका छौँ। र यसै गरी कृषिका विभिन्न समूह बनाएर सिक्टा सिँचाइसँग नजिक भएका समूहहरूलाई लालटिन मोटरहरू वितरण गरेर पाइप यो कपडाको पाइप, पोलिथिन पाइप वितरण गरेर त्यो सिक्टाभन्दा 1 किलोमिटर दायाँ बायाँका अग्लो ठाउँमा भएका ती जमिनहरूमा पनि हामीले हिउँदे मकै अथवा बसन्ती मकै लगाउन उत्प्रेरित गरेका छौँ किसानहरूलाई। अहिले हाम्रो सिक्टाको नजिक 3 बाली हुने गर्छ।
हिजोको तुलनामा चाहिँ अहिले चाहिँ हाम्रो जस्तो सडकहरू भयो, शिक्षा, स्वास्थ्य, कृषि, पूर्वाधारका कुराहरू, अब सरसफाइका कुराहरू, त्योभन्दा तुलनात्मक रूपले त धेरै राम्रो छ। भनौँ हाम्रो अहिले भर्खरै वडा कार्यालय पनि बन्दैछ, भवन लगायतका धेरै कामहरू त भएका छन्, अब नभएको छैन, तर पनि अझै धेरै चुनौतीहरू छ, अझै पनि धेरै कुराहरू गर्नु छ। अब 4 वर्षको पिरियड हुँदैछ, यसमा पनि हामीले जो 6 नम्बर पहिलाको 6 नम्बर वडा थियो, अहिले त्यसलाई चाहिँ हामीले कमसेकम धेरै चेन्जेस र यहाँ चाहिँ यहाँको जनताहरूलाई र यहाँको विकासका कुराहरू अनि यहाँको सुशासनका कुराहरू त्यो सम्पूर्ण कुरा चाहिँ पहिलाको भन्दा तुलनात्मक धेरै चेन्जेस छ अहिले। अब सबभन्दा त मैले अब यो आउने यो बजेटमा चाहिँ मैले पूर्वाधार त यो चलिराख्ने कुरा हेर्नुहोस्, किन भन्दाखेरि यो बाटोघाटो मर्मत यिनी भन्ने चलिराख्ने कुराहरू, यसमा चाहिँ मैले अलिकति के जोड्न खोजिरहेको छु भन्दाखेरि अहिले भनौँ यो अहिलेको जेनेरेसन खास त्यो काम चाहिँ अब मलाई लाग्छ पालिकाको नै भिजन हुनुपर्ने जस्तो लाग्छ मलाई। तैपनि वडाबाट हामीले यो अहिलेको जुन यो न्यू जेनेरेसनहरू जुन बिग्रिरहेका छन् लागु छन्, त्यसमा पनि अलिकति केही बजेट निर्धारित गरौँ कि भन्ने लागिरहेको छ। एउटा अर्को चाहिँ अहिले यो सुरक्षाको दृष्टिकोणले पनि गाउँघरमा चोरीहरू बिग्री बढी हुने र बाटोघाटोहरूमा पनि अँध्यारो ऊहरू हुने, त्यो भएर अलिक बिजुलीतिर पनि विस्तार गरौँ कि भन्ने लागिरहेछ। अब खेलकुदतिर पनि र पूर्वाधारका केही कामहरू गरेर अरू बाँकी चाहिँ अरू अरू क्षेत्रमा विकासका र जनचेतनामूलक कार्यक्रमहरूमा गरौँ कि जस्तो लागिरहेको मलाई चाहिँ।
लगभग बैजनाथ 7 का धेरैजसो लगभग 99% साना कोलियाहरू बाटो जम्मै पिचिसी भइसकेका छन् र ठुला बाटो पनि कालोपत्रे गर्ने क्रममै छ। सम्भवतः यो असार मसानभित्रै यो पिच हुँदैछन् र म निर्वाचित भइसकेपछिको 7980कै बजेटमा मैले वडा नम्बर 7 को भवन, चारकोठे भवन पनि निर्माण गरेँ। त्यसको साथसाथै यस बैजनाथ 7मा रहेका विभिन्न धार्मिक मठ मन्दिरहरू निर्माण गऱ्यौँ। त्यसको साथसाथै अब यहाँ हाम्रो विशेषतः वडा नम्बर 7मा म्याक्सिमम थारू जातिको बाहुल्यता रहेकोले हाम्रो थारूमा परम्परागतका रीतिरिवाज, सांस्कृतिक कार्यक्रमहरू समय समयमा हुने र त्यसको साथसाथै हामीले यहाँको सुशासन म आफै पनि साँझ बिहान र समय मिलेको बेला यहाँका युवा पुस्ता पुर्खाहरूसँग र बालबालिकाहरूसँग म आफै पनि बसेर समन्वय गरिरहेको हुन्छु, पुरानो अनुभव लिइरहेको हुन्छु र आफूसँग भएका अनुभवहरू दिइरहेको हुन्छु। र अब मेरो कार्यकालमा भएको कामहरू र विद्युतका ट्रान्सफर्मरहरू, पोलहरू, सिँचाइका पोलहरू, कृषि मोटरहरू र हाम्रो किसानसँग पालिका प्रमुख यो चाहिँ प्रत्यक्ष किसानलाई लाभ पुगिरहेको छ। यन्त्रीकरणहरू, विभिन्न किसिमका यन्त्रीकरणहरू, यसले गर्दा के हुन्छ र किसानलाई प्रत्यक्ष फाइदा भइरहेको छ।
समग्र वार्ड नम्बर 8 मा लगभग केही नभए पनि 10 किलोमिटरसम्म पिच बाटो बनेको छ। र अर्को कुरा यो झुलुङ्गे पुल पनि दुईटा बनिसकेको छ। एउटा अब गुरदालपुर पर्ने यो बर्दियाको छेउमा छ, बर्दिया र बाँकेको मानखोलामा लागेको छ र अर्को यता हाँसनापुरतिर पनि छ झुलुङ्गे पुल र एउटा पक्की पुल पनि निर्माण भएको छ यो घोघो नाला भन्ने होइन, अब करैली भगरा भन्ने ठाउँमा त्यहाँ पनि निर्माण भएको छ। बैजनाथ 8मा एउटा टिटियाको खानेपानी नै सञ्चालनमा आइसकेको छ होइन। अर्को के झिङ्गौडामा पनि अब के भन्छ भवन निर्माण र के भन्छ ट्याङ्की निर्माण भइसकेको छ। अर्को फेरि हसनापुर यो ठाउँमा छ, यो भगवती माविको छेउमा होइन, त्यहाँ पनि अब खानेपानीकै अब विस्तार हुँदैछ भनौँ न, अब ट्याङ्कीहरू बन्ने यति प्रक्रियामै छ।
प्रविधि मैत्री र सुरक्षित समाज आजको आवश्यकता हो। बैजनाथ गाउँपालिकाले डिजिटल वस्तुस्थिति विवरण र मोबाइल एप्लिकेसन मार्फत एकीकृत डिजिटल सेवा प्रवाह गरिरहेको छ। सेवालाई पारदर्शी र छिटो छरितो बनाउन लागि परेको गाउँपालिकाले स्थानीय सुरक्षा र व्यवस्थापनलाई सुदृढ बनाउन आफ्नै प्रहरी बल समेत परिचालन गरिसकेको छ।
यस बैजनाथ गाउँपालिकामा नागरिक मैत्री सेवा प्रवाहका लागि हामीहरूले एकीकृत सेवा केन्द्र सञ्चालनमा ल्याएका छौँ, जसमा सम्पूर्ण कुराहरू डिजिटलाइज गरिएको छ। टोकन प्रणाली पनि हामीहरूले अनलाइनमा आधारित लागू गरेका छौँ। यसका साथसाथै कुन फाइलहरू कुन शाखामा कहाँ कता के कस्तो अवस्थामा छ भनेर हामीहरूले ट्र्याकिङ गर्ने सिस्टम पनि डिजिटल ई-पालिका मार्फत हामीहरूले गरेका छौँ। मैले अब सम्पूर्ण विषयगत शाखा र सम्पूर्ण वडा कार्यालयहरूमा आफ्नो दायराभित्र पर्ने सबै यस गाउँपालिका अन्तर्गतका निकायहरूलाई स्पष्ट रूपमा के भनेको छु भन्दाखेरि नागरिक मैत्री सेवा प्रवाह गर्नुहोस् र नागरिक मैत्री नागरिकलाई पहिलो केन्द्रबिन्दुमा राखेर कामकाजहरू सञ्चालन गर्नुहोला भनेर भन्दै पनि आएको छु। र मलाई जहाँसम्म लाग्छ एकाध बाहेक सेवाग्राहीहरूले समयमा नै सेवा प्राप्त गर्दै आइरहनु भएको छ।
चुनौतीहरूलाई अवसरमा बदल्दै जनप्रतिनिधि, कर्मचारी र आम बैजनाथवासीहरूको साझा प्रतीक्षा र सहकार्यले बैजनाथ गाउँपालिका समृद्धिको मार्गमा लम्किरहेको छ। भौतिक पूर्वाधारको विकास मात्र नभई प्रत्येक नागरिकको मुहारमा मुस्कान ल्याउन बैजनाथ सरकार सधैँ क्रियाशील छ।